45। कीर्तिपुर स्थित देशको एकमात्र विश्वविद्यालय झन्नै झन्नै 2 महिनापछि खुल्यो। नयाँ शिक्षा नीतिको विरोध गर्नेहरू सबैले मुटु मिचेर सारा कुरालाई सहे, सहनै पनि पर्यो। विद्यार्थी आन्दोलन फेरि चम्किने कुनै आशा थिएन। चुपचाप मुन्टो लतारेर मध्ययुगका दासहरू जस्तै छात्र छात्राहरू र शिक्षक शिक्षिकाहरू आफ्ना आफ्ना कक्षातिर लागे। कविताका सङ्गिनीहरू कामिनी, छाया, सम्पा र निलिमा सबैजना छात्रावासमा घर घरबाट आइपुगे। फेरि पनि यसरी सँगै भेला हुन पाउँदा उनीहरू औधी रमाए। कविताले सोचे झैँ नै शोभा भने छात्रावासमा आइन। कक्षामा पनि ऊ नियमित हुन्नथे, तर जति बेला पनि मोहन मुनिको भटभटेको शोभा बढाउने भने शोभा नै भएकी थिए। देवमणि बरालले अङ्ग्रेजी विभाग छाड्नु परेन। स्वयंसेवक हुनाले उसलाई तलब पनि दिनु पर्दैन थियो। उसलाई सित्तै जोत्न पाएर अधिकारी वर्ग मक्ख थियो। 3 अस्थायी शिक्षकको स्थान खाली छ भनी विज्ञापन गरेको र उसले आवेदन दिएको नि महिनौ भइसकेको थियो। तर विश्वविद्यालयका छिटाछरिता उच्च पदाधिकारीहरू आफ्नै काममा व्यस्त थिए। सधैँ नै व्यस्त छौँ भनी फुर्किने यी हरिलम्पु अधिकारीहरू पढाउने शिक्षक खाली भएका ठाउँको पूर्ति गर्न समेत नभ्याएको देख्दा देवमणि कवितालाई सोध्ने गर्थ्यो, यी पदाधिकारीको काम के हो? यी विश्वविद्यालयका महत्त्वपूर्ण कुरालाई अल्पत्र छाडेर केमा व्यस्त छन् रात दिन? कविता भन्थे, पद जोगाउनु पर्दैन र जी यिनले, यी ढोका कुर्न व्यस्त छन् नि जी। श्यामलाल टुप्लुक्क आइपुग्यो। कविता लुसुक्क शिक्षक कोठाबाट निक्लेर कक्षातिर लाग्थे। मुरमुरी आफ्नो ईर्ष्यालाई दबाउँदै देवमणिसित श्यामलाल एकछिन गफिन्थ्यो। घन्टी लाग्थ्यो र श्यामलाललाई चिसो रित्तो शिक्षक कोठामा एक्लै छाडेर देवमणि कविताहरूको क्लासभित्र पस्थ्यो। देवमणिले पढाएको स्वर तड्काले सुनिएर श्यामलाललाई भाउन्न हुन्थ्यो र ऊ भुलुक भुलुक उम्लिएको छातीलाई बलैले थिचेर पुस्तकालय भवनतिर झर्थ्यो। श्यामलाल ईर्ष्यामा डढ्दै गयो। उसले कवितालाई एक्लै भेटेर आफ्नो बेथा पोख्ने मौकै पाएन। शोभालाई उसले कतिपल्ट कवितासित भेटाइ माग्यो, तर शोभा आफ्नै चटारामा व्यस्त थिए। पहिले पहिले त कविता पुस्तकालय धाइरहन्थे। यसपालि विराटनगरबाट फर्केपछि भने श्यामलालले उसलाई त्यहाँ पटक्कै भेट्न पाएन। त्यस्ती हँसिली, त्यस्ती गफी र त्यस्ती मिलनसार केटी श्यामलाललाई देख्ने बित्तिकै अर्कातिर छर्किहाल्थे। देवमणिसित मात्र होइन, अरू शिक्षकहरूसित र कक्षाका पुरुष साथीहरूसित समेत कविता मजाले कुरा गरिरहेकी भेटिन्थे। तर श्यामलाल उपस्थित हुने बित्तिकै ऊ एकातिर कुन सरको कुन सरको बिलाइसक्थे। श्यामलाल भने कवितालाई देवमणिले नै भड्काएको र फसाएको आशंकामा भित्रभित्र जल्दै थियो। ईर्ष्याको ज्वालाले गिदीमा छोएपछि मान्छे रना हुँदो रहेछ, सन्किँदो नै रहेछ। श्यामलाल पनि पुरै सन्किन थाले। ऊ दिनभरि कीर्तिपुरको बतासमा कवितालाई मनाउने जुक्ति सोच्दै र मौका खोज्दै यता र उता भौतारिरहन्थ्यो र रातभरि घत्तेकुलामा छटपटाएर मडारिएर रन्थनेर तडपिरहन्थ्यो। दुईतिरका पाता छोपेर एकोहोरो अघिल्तिर मात्रै हेर्न सक्ने तुल्याइएको गाडीमा नारेको घोडा जस्तो कविताकै सम्झनामा, कविताकै प्रेममा र कविताकै कल्पनामा मात्र ऊ जलिरहन्थ्यो। विशाल काठमाडौँमा असङ्ख्य परीहरू आफ्ना समस्त सिँगार र सुन्दरतालाई छर्दै स्वच्छन्द घुमिरहेका भेटिन्थे, तर एकोहोरो श्यामलाल कविताकै पछि दगुरिरहेको थियो र ती परीहरूको अस्तित्व बोध उसका आँखामा कहिल्यै पर्न सक्दैनथ्यो। संयोगवश एक शनिबार नयाँ सडक काम विशेषले गएको बेला श्यामलालले कवितालाई छाता भण्डारमा एक्लै भेट्यो। कविता पसलेसित केही कुरा सोधेर यसो फर्किने बित्तिकै श्यामलाल राता राता आँखामा झ्वाम्म अघिल्तिर देखा पर्दा अकमक्क परे। कुरै नगरी, वास्तै नगरी र तेर पुच्छरै नलाई श्यामलाललाई त्यहीँ छाडेर अगाडि बढ्ने उसको चरित्र पनि थिएन। त्यहीमाथि श्यामलालले उससित केही न केही अवश्य बोल्ने नै थियो र सोधेका प्रश्नको जवाफ नदिई ऊ पसलबाट समसम बाहिर निस्कँदा पनि अशिष्ट ठहरिने थिए। श्यामलालले आफूलाई अशिष्ट पार्ने मौका पाउनुभन्दा अगावै उसलाई उधिने र आफ्नो स्वाभाविक मृदुता, मिलनसारिता र मुस्कानको परिचय दिनु नै श्रेयस्कर मानेर कविताले हात जोड्दै पनि, नमस्कार श्यामलालजी, आरामै हुनुहुन्छ? शोभालाई पनि अचेल कीर्तिपुरतिर देख्दिनँ, के छ नि तपाईँहरूको हालखबर अचेल? कविताका तीक्ष्ण बुद्धि, विवेकशीलता र तुरन्तै उपयुक्त व्यवहार गर्ने क्षमतासित श्यामलाल परिचित थियो। गोली ठिक ठाउँमा लगाएकी थिए कविताले र शिकार खत्रा खुत्रुक भएर पग्लिसकेको थियो। तर जतिसुकै खत्रा खुत्रुक भए पनि शिकार केही पग्लेको मात्र थियो, मरिहालेको थिएन। श्यामलाल पुरै बाटो छेकेर उभिएको थियो। झिनो स्वरमा प्रत्युत्तर आयो, बाँचेकै छु, तर तिमी पो मलाई देख्ने बित्तिकै ताप ठोक्न थालेकी छेउ अचेल। पसलको बीचमा त्यसरी बाटो छेकेर नउभिनुहोस् न जी, मान्छेले के भन्छन्? कविताले पनि स्वर साउतीमा ओह्राली। म आज पुरा जवाफ नलिई तिमीलाई छाड्दै छाड्दिनँ कबु। श्यामलालका सन्किएका आँखा देखेर कविता एकपल्ट थुर्र कामी। आफ्नो सुरक्षाको उपाय झट्टै नै सोच्नु पर्ने आवश्यकताको बोध उसलाई भयो। श्यामलालको देब्रे पाखुरालाई दाहिने हातले छोएर उसले पसलेले सुन्ने गरी भने, कति दिन भयो श्यामलालजी तपाईँलाई नभेटेको, भाग्यले आज फेला पर्नुभयो। म तपाईँलाई त्यसै छोड्छु भनेको, तपाईँले मलाई इन्दिरामा लानै पर्छ। शोभाको बारेमा पनि सोध्नु छ मलाई, तपाईँकै बारेमा पनि धेरै धेरै थाहा पाउनु छ मलाई। जाउँ हिँड्नुहोस् न भने इन्दिरातिर। श्यामलाल पासामा पर्यो। यस्तो सहज भावले कविता कुरा गर्न राजी होली भन्ने उसलाई पटक्कै थिएन।
इन्दिरा भोजनालयमा लान पाएर ऊ दङदास थियो, तर बाठी कविताले यति नभनेको भए ऊ सुगमतासित त्यस झ्यालबाट उम्कन पनि सक्ने थिएन। मैले बिहेको सम्पूर्ण तयारी गरिसकेँ कबु, तिमी भने मसित भेट्न पनि चाहनौ किन? मैले चिठीमा सबै कुरा लेखिसकेकी नै थिएँ नि। त्यो चिठी तिमीले आफ्नो मनोज्ञानले लेखेकै होइन, देवमणि लेखाए जस्तो छ। हो कबु? देवमणि रे? देवमणिलाई म तपाईँका चिठीहरू किन देखाउँथेँ नि? उहाँलाई यसबारे केही थाहा छैन र फेरि म कसैको लहलहीमा कुद्ने कलिली किशोरी पनि त होइन नि जी। तिमी किन हाम्रो प्रेमबारे देवमणिसित कुरा गर्थ्यौ त? उसैसित प्रेम रच्ने भएपछि अघिल्लो प्रेमको उल्लेख गरेर आफूलाई झुठी देखाउने मूर्खता तिमी जसले कसरी गर्थ्यौ त? जुठो चोखो विषयको तपाईँको धारणा पनि अत्यन्त तुच्छ रहेछ। तपाईँले मलाई कहिले झुठ्याउनु भयो त श्यामलालजी? तपाईँलाई म विद्वान व्यक्ति मान्थेँ, तर तपाईँ त धेरै तल्लो स्तरका कुरा पो गर्नुहुँदो रहेछ जी। उठ्न खोज्दै कविताले भने। पाखुरामा समातेर कुर्सीमा थेचार्दै श्यामलालले भन्यो, मलाई धोका दिएर, मलाई बेथित तुल्याएर र मलाई बर्बाद गरेर तिमी देवमणिसित पहिलो जान पाउँदिनौ कबु। तिमीले मसित बिहे गर्ने स्वीकृति दिइसकेकी छेउ र म तिम्रो सिउँदामा सिन्दुर नहाली र तिम्रा गलामा पोते नबिराई कुनै हालतमा पनि छाड्ने छैन। फकाउँदा मान्दिनौ भने म जबरजस्ती पनि त्यसो गरेर तिमीलाई आफ्नी पार्न विवश हुनेछु। त्यसैले तिमी यहाँ चुइक्क पनि नबोली बस। मैले तिमीलाई मनपर्ने फ्रान्सेली अमलेट मगाएको छु, चुपचाप खाऊ, म तिमीलाई निर्निमेष हेरिरहन्छु। एकछिन रोकिएर टेबलमाथि राखेको काँचको ग्लासको पानी उचाली एकै सासमा घुटघुटी उसले खायो र फेरि फटफटाउन थाल्यो। तिमी मेरो मन मन्दिरकी देवी हौ, म तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ। म तिम्रै लागि अमेरिकाबाट यहाँ यत्रो खर्च गरेर कष्ट झेलेर आएको थिएँ। तिमीलाई नलिई म फर्कन पनि सक्दिनँ। कबु, म अमेरिका तिमीलाई लिएरै जानेछु। सीतालाई रावणले हरे जस्तो गरेर होइन, अर्जुनले सुभद्रालाई हरे जस्तो गरेर। तपाईँ रावण हुनुहुन्छ भने मन्दोदरी खोज्नुहोस्, अर्जुन नै हुनुहुन्छ भने पनि द्रौपदीको पछि दगुर्नुहोस् र अमेरिका नै लाने अभियानमा हुनुहुन्छ भने कुनै पत्रु पुतली रोज्नुहोस्। कविताले कुना कुनातिर बिस्तारी बिस्तारी मान्छेहरू आएर बस्न लागेको देखी। श्यामलालले मलाई पक्का पनि अभरमा पार्छ र आज छाड्दै छाड्दैन भन्ने विचार मनमा उठ्ने बित्तिकै ऊ चिन्तित भए। उसले मगाएको अमलेट खाइदिएर र अरू कुनै खानेकुरा मगाई मागेर समय कटाई कुनै चिनेको व्यक्ति त्यहाँ नआउन्जेल पर्खनु बाहेक उम्कने अरू कुनै उपाय कविताले देखिन। श्यामलाललाई 2 घन्टा ह्यान र त्यान गफमा अल्झाएपछि उसको सौभाग्यले 3 जना साथी लिएर शिशिर राणा इन्दिरा भोजनालयभित्र पस्यो। कवितालाई ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। ओहो शिशिर दाई, कताबाट हँ भन्दै ऊ हठात दगुरेर शिशिर बसेको कुर्सी समात्न पुगे। हेर्नुहोस् न शिशिर दाई, ऊ त्यस मान्छेले मलाई 2 घन्टादेखि जबरजस्ती रोकेर राखेको छ, छाड्दै छाड्दैन। धन्न तपाईँ यहाँ बेलैमा आइपुगेर मेरो ज्यान बच्यो। शिशिरले कवितालाई गाडीमा राखेर किर्तिपुर पुर्याइदिएपछि बिदा हुने बेला बन्यो। अबदेखि विश्वविद्यालयबाट बाहिरतिर छाया, निलिमा, सम्पा वा कामिनी जस्ता सङ्गिनीहरूलाई साथमा लिएर मात्र आउने गर्नु है।